Our Voice Diary. Our voice is your own diary.
नमस्कार, म शरद भण्डारी पोखरामा बसेर रङ्गमञ्चका गतिविधिहरूमा संलग्न भइराखेको छु। म पोखरा थिएटरको पहिलो ब्याचको विद्यार्थी पनि हुँ र विगत 3-4 वर्षदेखि मैले पोखरामा बसेर रङ्गमञ्च गरिरहेको छु र अहिलेको परिस्थितिमा हामी रङ्गमञ्च पनि कोरोनाबाट प्रभावित भएको अवस्था हो। यो 2.5 वर्षको अवस्थामा रङ्गमञ्चका गतिविधिहरू सबै रोकिँदाखेरि यसले हाम्रो सम्पूर्ण कलाकारिता र रङ्गमञ्चदेखि लिएर गएर सिनेमा क्षेत्रमा पनि ठुलो असर पारेको थियो र कोरोनाको सामान्य परिस्थिति हुँदै गइसकेपछि हामीले रङ्गमञ्चलाईका गतिविधिहरूलाई पनि हामीले सामान्य गर्नुपर्छ, अब चाहिँ हामी रङ्गमञ्चमा फर्किनुपर्छ भन्ने उद्देश्यले हामी केही रङ्गकर्मी साथीहरू भेला भएर एउटा टिममा चाहिँ हामीले एउटा नाटकको प्रोडक्सन गर्न लागेका छौँ। यसको उद्देश्य के छ भने हामी जो स्वतन्त्र कलाकर्मीको रूपमा रहेर बाहिर बसेर र पोखरा थिएटरका विभिन्न कार्यशालाहरूबाट उत्पादन भएका कलाकारहरूबाटै हामी सबैजना संलग्न भएर एउटा कमन एफोर्टमा काम गरौँ भन्ने हाम्रो मेन योजनाको साथ हामी आफैले प्रोडक्सन कस्ट पर्सनल्ली कोहीले 10,000, कोहीले 5,000, कोहीले 20,000 गरेर यो तरिकाबाट हामी सबैले प्रोडक्सन कस्ट उठाएर एउटा नाटक गर्ने विचार गऱ्यौँ र यो नाटक गर्ने सन्दर्भमा हामीले धेरै स्क्रिप्टहरू पनि हेऱ्यौँ र अहिलेको सन्दर्भमा र पोखरेली रङ्गमञ्चको सन्दर्भमा र पोखरेली दर्शकहरूको जनभावना चाहना अनुरूप हामीले यो 2 वर्षको कोरोनाको एउटा फ्रस्ट्रेसनमा आएका मान्छेहरूलाई केही अलिक भिन्न मनोरञ्जन प्रदान गरौँ भन्ने उद्देश्यले हास्यरसको एउटा नाटक गर्ने योजना बनाएर हामीले इन्डियाको लोककथामा आधारित, राजस्थानी लोककथामा आधारित चरणदास चोर, जसलाई हबिब तन्वीरले लेख्नु भएको थियो र यो नाटक नेपालमा पहिला काठमाडौँमा पनि मञ्चित भएको थियो। त्यसलाई नै हामीले एडप्ट गरेर पोखरामा देखाउने भनेर हामीले त्यसको अनुमति लिएर त्यसको सुरुवात गरेका छौँ। हाम्रो नाटक चाहिँ चरणदास चोर रहेको छ र यो प्रोडक्सन डेट चाहिँ हामीले यसै पनि हामी भुलिराखेको समय भएको हुनाले चाडबाडको लगत्तै, तिहारको लगत्तै मङ्सिर 1 गतेदेखि हामीले यस नाटकलाई सोमा लैजाने, अन स्टेज लैजाने भन्ने तयारी गरेका छौँ। यो नाटक 14 दिन चल्नेछ र 14 दिन मङ्सिर 1 गतेदेखि मङ्सिर 14 गतेसम्म निरन्तर रूपमा पोखरा थिएटरमा पहिलाकै समयअनुसार शनिबार दिउँसो एउटा अतिरिक्त सो, 1 बजेको अतिरिक्त सो सहित अरू बारहरूमा हामी बेलुका 5 बजेबाट हाम्रो नाटकको मञ्चन गर्नेछौँ। यो नाटक अलिकति ठुलो टिममा रहेको छ र धेरै साथीहरूलाई, धेरैभन्दा धेरै साथीहरूलाई यसमा समावेश गर्न पाइयोस् भन्ने उद्देश्यले हामीले अलिकति ठुलो खालको नाटक गर्न लागेका छौँ। हाम्रो टिममा चाहिँ म लगायत हामी धेरै साथीहरू रहेका छौँ, जसमा चाहिँ शरद भण्डारी, निश्चल विमल, एलिसा विक, ध्रुव पौडेल, अदित भुजेल, एमडी काफ्ले, अमृत घिमिरे, गौरव पौडेल, उज्जवलराज ढकाल, विष्णुराज तिमिल्सिना, विवेक पौडेल, धनकाजी श्रेष्ठ, अन्जु दाहाल, सरोज तिवारी, नवराज गिरी, प्रतीक रावत, समीर छेत्री, रमेश बाबु तिमिल्सिना, सुबिना श्रेष्ठ, सुमन तिमिल्सिना, नवीन छेत्री, सुशील बराल, मनोज सुनार, लक्ष्मण डुम्रे, रोशनी श्रेष्ठ, सुरज नेपाली, अमृत मगर र सर्जाम मगर गरेर लगभग हामी 30 जना रङ्गकर्मीहरूको सामूहिक यसमा चाहिँ संलग्नता हुनेछ र त्यो भित्रका सम्पूर्ण कामहरूले हामीले विभिन्न प्रोडक्सन डिपार्टमेन्ट छुट्याएर सामूहिक रूपमा त्योबाट नै गर्नेछौँ।
सोचाइ कसरी बनाउनु भयो अब यसरी टिममा गरौँ भनेर?
यो सोचाइको विषयमा हामी अहिलेसम्मको जति पनि मैले रङ्गकर्मीहरूको नाम लिएँ, हामी चाहिँ सबै पोखरा थिएटरसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जोडिएर यहाँका विभिन्न कार्यशालाहरूबाट उत्पादन भएका उत्पादित कलाकारहरू थियौँ र पोखराको सन्दर्भमा पोखरा थिएटर एउटा थिएटरले मात्रै प्रोडक्सन गर्दाखेरि वर्षमा कम्तीमा पनि धेरै नाटकहरू गर्न नसकिने अवस्था रह्यो र अन्य पनि रङ्गकर्म गर्न बन्नुभएका समूहहरू त हुनुहुन्छ, तर उहाँहरू रङ्गकर्म गरेरै काममा पनि आउन सक्नु भएन र हामीले सोचे अनुरूप पोखरालाई वर्षमा त्यति धेरै नाटकहरू दिन सकेनौँ। र हाम्रो उद्देश्य के रह्यो भने अब हामी सधैँ थिएटरमा डिपेन्ड भएर बस्ने, थिएटरले त वर्षमा हामीलाई एउटा दुईवटा नाटक गराउला त्यतिमै सन्तुष्ट भएर बस्ने कि अब थिएटरलाई सपोर्ट गर्न सक्ने भयौँ हामी। अब हामी छुट्टै पनि एउटा प्रोडक्सन बनाएर एउटा टिम बनाएर कम्तीमा थिएटरलाई हामीले वर्षको दुईवटा नाटक दिन सक्यौँ भने पनि पोखराको रङ्गमञ्चलाई पनि यसले टेवा पुर्याउला भन्ने उद्देश्यले हामी साथीहरूको सामूहिक छलफलबाट हामी एउटा छुट्टै टिम बनाउँ र पोखरा थिएटर लगायत नाट्य गतिविधिहरूलाई चाहिँ सपोर्ट गर्दै हरेक वर्ष हामीले एउटा दुईवटा कति सकिन्छ त्यो प्रोडक्सनहरू गर्ने योजना बनाइयो।
अपेक्षा कस्तो छ? किनकि अहिले त अघि तपाईँले थोरै बताइ पनि सक्नुभयो, माहौल चाहिँ ठिक छैन।
हजुर।
माहौल ठिक नहुँदा नहुँदै पनि पोखराको रङ्गकर्मलाई अगाडि बढाउनुपर्छ, अब सुस्ताएर बस्नु चाहिँ हुँदैन भनेर जुन कसिनु भएको छ, चुनौती कतिको छ यसमा?
चुनौती एकदमै छ। अब चुनौती नाटक गर्न आफैमा एउटा चुनौतीको कुरा हो। त्यहीमाथि पनि कुनै प्रडक्सन हाउस पहिलेदेखि गरेको समूहलाई चाहिँ ब्याकअपको कामहरूको ब्याकअपको फन्डिङले पनि सहयोग गर्थ्यो होला। हामी एकदमै नयाँ जन्मिएका छौँ, त्यो हिसाबले हामी आफैले पर्सनल्ली व्यक्तिगत रूपमा हामीले कष्ट उठाएर नाटक गर्न लागेका छौँ। र पहिल्यैदेखिको इतिहास हेर्ने हो भने पनि नाटक भन्ने चिज नै एउटा चुनौतीपूर्ण काम हो। तर चुनौतीको बावजुद पनि यसमा काम गर्नुको फेरि आनन्द पनि छ। खास हामीले त्यो आनन्दलाई, चुनौतीलाई भन्दा पनि आनन्दलाई बढी हेरेर काम गरिरहेका छौँ। र पोखरेली दर्शकलाई हामीले योभन्दा अगाडि हामीले विभिन्न खालका विभिन्न जेनराका नाटकहरू पनि गरियो, केही प्रयोगात्मक नाटकहरू पनि गरियो, कोही यथार्थवादी नाटकहरू पनि गरियो, कोही अनुदित नाटकहरू पनि गरियो। र अहिलेसम्मको परिस्थिति हेर्दाखेरि हाम्रो पोखरामा दर्शकहरूले कतिको बुझ्नुभएको छ त कलालाई, उहाँहरूलाई फरक फरक धार त हामीले दियौँ, तर उहाँहरू त्यसमा कनेक्ट हुन सक्नुभयो कि भएन भन्ने एउटा कुरा पनि थियो। र अहिले सबैभन्दा गाह्रो कुरा भनेको मानिसलाई नाटकघरसम्म ल्याउनको लागि हामीले उहाँहरूको समवेदनालाई छोएर कतै उहाँहरूलाई फिल गराएर उहाँहरूलाई यहाँसम्म ल्याउन सकिन्छ कि भन्ने उद्देश्य हो। र सबैभन्दा त अहिलेको यो कोरोनाले हरेक मान्छेमा सामाजिक, शारीरिक, मानसिक समस्याहरूबाट मान्छेहरू गुज्रिराखेका छन्। र अब पनि नाटक घरमा हेर्न जाँदा जस्तो हामीले कन्टेम्पोररी विषयलाई पनि उठाउन सक्थ्यौँ, कोरोनाकै विषयलाई लिएर नाटक बनाउन सक्थ्यौँ, तर 2 वर्षसम्म हरेक जीवनमा कोरोनाको कारणले हन्डर खाइराखेका मान्छे नाटक घरमा आएर फेरि कोरोनाकै चिजहरू हेऱ्यो भने त्यसले त्यो मानिसलाई मानसिक रूपमा झन् सोच्न बाध्य तुल्याउँछ कि कोरोनाबाटै पीडित भएको मान्छेले उसले केही राहत महसुस गरोस्, केही मनोरञ्जनात्मक चिज महसुस गरोस् र हास्य चेतलाई दिइयो भने कम्तीमा केही मानसिक रूपमा पनि मानिसहरू अलिकति फ्रेस एन्टरटेन हुन चाहने त्यो एउटा अपेक्षा गर्दै हामीले खास चाहिँ यो अलिकति फरक हास्य श्रृङ्खलामा अलिकति फरक खालको नाटकलाई चाहिँ देखाउन खोजेका छौँ। र यो नाटक पनि सामाजिक यथार्थवादी, यो अब हास्य भन्नाले पनि यसमा केही जीवनका दर्शनहरू पनि रहेका छन्। त्यो हिसाबले सबै दृष्टिकोणबाट हेर्दा चाहिँ हामीले पोखरामा यो नाटक अहिले गर्न चाहिँ उपयुक्त हो जस्तो लाग्छ।
यति बेला हामीलाई हेरिरहनुभएका सबै दर्शक जो व्यग्र प्रतीक्षामा हुनुहुन्छ पोखरा थिएटरमा आएर नाटक हेर्नको लागि, उहाँहरूलाई के भन्नुहुन्छ शरदजी?
दर्शकहरू भनेको त हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुनुहुन्छ। दर्शकहरूलाई हामीले यत्रो समय हामी सबै तपाईँहरूसँग टचमा रहन सकेनौँ, किनकि भिडभाडमा कुनै पनि कार्यक्रमहरू गर्न बन्देज थियो। त्यो हिसाबले हामी तपाईँहरूसँग सम्पर्कमा रहन सकेनौँ, तपाईँहरू पनि हाम्रो नाटकहरूसम्म आइपुगेर सम्पर्कमा रहन सक्नु भएन। त्यसमा एउटा प्राकृतिक रोगको कारण त छँदै थियो। अब चाहिँ हामी तपाईँहरूसँग जोडिन चाहन्छौँ, तपाईँहरूलाई फेरि हामी नाटकको स्वाद दिलाउन चाहन्छौँ। त्यसको लागि तपाईँहरूको साथ सहयोगको अपेक्षा त त्यो हामीले गरि नै राखेका छौँ। अब हामीले गर्ने काम केही नयाँ ढङ्गले, केही नयाँ तरिकाले हजुरहरूले पनि पहिला हेरिराखेको भन्दा केही नयाँ भिन्न पाउनुहुनेछ भन्ने कुराको प्रतिबद्धता हामी तपाईँहरूलाई दिन चाहन्छौँ। नाटकघरसम्म आएर हामीलाई हौसला दिनुहोला। यसै पनि हामी यो युवा अवस्थाका केही साथीहरू जो व्यवसाय जीवनको बारेमा सोच्नुपर्ने मान्छेहरू हामी कलालाई कसरी उत्थान गर्न सकिन्छ भनेर लागि परेका छौँ। यसमा तपाईँहरूको भरपुर साथ र सहयोगको अपेक्षा पनि छ। नाटकघरमा आएर नाटक हेरिदिनु होला, हामीलाई ऊर्जा दिनुहोला। हामी निरन्तर रूपमा यो वर्षदेखि तपाईँहरूसँग कलात्मक गतिविधिहरू लिएर हरेक वर्ष जोडिनेछौँ भन्दै तपाईँहरूको संलग्नताको लागि तपाईँहरू सबैलाई म अहिलेदेखि स्वागत गर्न आतुर छु। पोखरा थिएटरमा हाम्रो नाटक हेर्नको लागि आइदिनु होला। तपाईँहरूको साथ र सहयोग नै हाम्रो लागि सबैभन्दा ठुलो ऊर्जा हुनेछ।
मङ्सिर 1 गतेबाट प्रदर्शन गर्दैछौँ, अब तयारी तपाईँहरूले गर्दै हुनुहुन्छ, सेड्युल चाहिँ के छ, कसरी तयारीलाई अगाडि बढाइरहनु भएको छ?
हजुर, हामीले यो नाटक अलिकति ठुलो भएको हुनाले यसको स्क्रिप्ट पढ्नको लागि अलिकति बढी नै समय, एक त टिम ठुलो भएको हुनाले टिमलाई फिल्टरिङ गर्ने हामीलाई एक हप्ताको समय लाग्यो। अब हाम्रो टिम लगभग फिक्स भइसकेपछि नाटक अलिकति ठुलो भोल्युम भएको हुनाले हामीले 10-15 भनेको दसैँभन्दा अगाडिको समय र दसैँ पछाडिको 2-3 दिन हामीले स्क्रिप्ट रिडिङमै हामीले समय दिन्छौँ। किनकि नाटकको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको टेक्स्ट हो। हामीले स्क्रिप्टलाई नै बुझेनौँ भने हामीले त्यसमा फरक प्रयोगहरू, फरक चरित्रहरू, भूमिकाहरू निर्वाह गर्न सक्दैनौँ। त्यही भएर दसैँको 2-3 दिन लगत्तै हामी चाहिँ स्क्रिप्ट रिडिङमै हुन्छौँ। त्यसपछि हामी प्रेस मिट गरेर हामी यो काम गर्दैछौँ भनेर हामी सबै दर्शकहरूदेखि लिएर गएर शुभचिन्तकहरूलाई जानकारी गराउँदछौँ। र हामी कार्तिकको 4-5 गतेदेखि पूर्णिमाको भोलिपल्टदेखि हामी फ्लोरमा जान्छौँ, रिहर्सलमा जान्छौँ। रिहर्सलमा जाँदा हामी विभिन्न चरणमा, ठुलो नाटक भएको हुनाले विभिन्न चरणमा हामी त्यता जान्छौँ र त्यो रिहर्सलपछि तिहार लगत्तै हामी 2-3 दिन ग्रान्ड रिहर्सल गर्ने गरेर टेक्निकल चिजहरूसहित हामी चाहिँ मङ्सिरको 1 गते चाहिँ तयार हुन्छौँ।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद सर।
Our voice is your own diary.